नमस्कार। सकारात्मक सोच र परिवर्तनका लागि हाम्रो समाचारमूलक अभियान कार्यक्रम राम्रो भोमा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, कार्यक्रम राम्रो भोमा हामी देशभर भएका सकारात्मक र परिवर्तनमुखी विषयबारे जानकारी गराउँदछौं। समाज र देश विकासका लागि उत्प्रेरणा प्रदान गर्ने विषय, विचार र प्रस्तुतिहरू कार्यक्रम राम्रो भोमा प्रस्तुत गरिनेछ। सुरुमा आज प्रस्तुत गरिने सामग्रीका मुख्य मुख्य झलकहरू। नेपालमा विज्ञान प्रविधिको विकासमा राज्य कमजोर भए पनि विभिन्न समयमा नेपाली युवाहरूले विज्ञान र प्रविधिका आविष्कारहरू गरिरहेका छन्। अध्ययन र अनुसन्धान गरेर कसैले आविष्कार गरेको कुनै नौलो कुरा होइन, तर कक्षा 4 पढेका एक नेपाली युवाले हेलिकप्टर तयार गरेका छन्। पाल्पा खस्यौली स्थायी घर भएका कृष्ण गौतमले त्रिलोक एयर नाम दिएर एउटा हेलिकप्टर तयार पारेका हुन्। उनले काठमाडौँको महाकालमा आफ्नै फर्निचर पसलमा हेलिकप्टर तयार पारेका हुन्। सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ, तर अब अचम्म नमान्नुस्, हामी तपाईलाई देखाउँछौं 4 कक्षा पढेका कृष्णले तयार पारेको हेलिकप्टर। हेरौं संवाददाता मन्जु कार्कीले तयार पार्नु भएको यो रिपोर्ट।
भनिन्छ, कला आफै बाहिर आउँछ। संसारमा सबैभन्दा बढी चेतनशील प्राणी भनेको मानिस हो, किनकि मानिसले नै सही र गलत छुट्याउन सक्छ र ठूला ठूला आविष्कार गर्न सक्छ। विकास, खोज र प्रगति मानिसको पहिलो प्राथमिकता हो। त्यसैले अहिले विश्व परिवर्तनको रफ्तारमा छ। हरेक दिन कुनै न कुनै चमत्कार भइरहेकै हुन्छ। विज्ञानले मानिसलाई चरा जस्तै उड्ने र माछा जस्तै पौडी खेल्नेसम्म बनाइसकेको छ। ढुङ्गे युगबाट सूचनाको युगसम्म आइपुग्दा संसारभरिका हजारौं मानिसले कैयौं चमत्कारी कार्य गरेका छन्। यस्तै एउटा निम्नवर्गीय किसानको परिवारमा जन्मिएका एकजना नेपाली युवकले हेलिकप्टर बनाएर नेपाली विज्ञानको क्षेत्रलाई फराकिलो बनाउने काम गरेका छन्। विक्रम सम्वत 2041 सालमा पाल्पा जिल्लाको खस्यौली गाविस वडा नम्बर 8मा बाबु खेम गौतम र आमा शान्ता गौतमको कोखबाट जन्मेका कृष्ण कुमार गौतमले एउटा नमुना हेलिकप्टर बनाएका छन्। 4 कक्षासम्म मात्र अध्ययन गर्ने अवसर पाएका गौतमले हेलिकप्टरलाई निहाल्ने त कता हो कता, नजिकबाट हेर्ने मौका समेत पाएका छैनन्।
अब प्लेनमा चढ्दाखेरि त्यही त नि, अब उयो पछाडि गएर बस्ने, अगाडि त केही अब त्यो छुने ओर्ने कुरै हुँदैन होइन। अब पछाडि जाने बस्ने, अब त्यो बस्दाखेरि त अब केही थाहै हुने कुरै भएन। अनि अब त्यस्तै होइन, अब जस अब त्यो निहालेर चाहिँ अहिलेसम्म हेर्न पाएको छैन। अझै हामीले त्यसरी पुरा निहालेर हेर्न पाउँथ्यौँ भने अझै योभन्दा अझै राम्रो तरिकाले अझै एकदम के अरे पुरा सक्सेसफुल होइन, एकदम 100मा 100% नै पुरा काम हुन्थ्यो।
केही वर्ष यता राजधानीको महाकाल गाविसमा परिवार सहित फर्निचर व्यवसाय गर्दै आएका गौतमको अध्ययन गर्ने चाहना समेत परिवारको कमजोर आर्थिक अवस्थाले गर्दा पूरा हुन सकेन।
भइँदो रहेछ, कसो हुँदो रहेछ भनेर होइन हामीले अनि बनाउन सुरु गर्यो। अनि जुन मेन भाइ छ, अनि भाइपछि म छु होइन। अब यसमा बढी मिहिनेत गर्ने भनेको, अनि त्यसपछि आफ्नो घर परिवार सबै फुल सपोर्ट छ होइन। किनकि अब कुनै चिजमा पनि अगाडि बढ्नलाई अनि आफ्नो घर परिवारको सपोर्ट भएन भने गाह्रो पर्छ। अब त्यही भएर अहिले हाम्रो जस घर परिवारबाट फुल सपोर्ट हुनको कारणले अहिले हामी चाहिँ जस अहिले यहाँसम्म आइयो होइन, यतिसम्म सक्सेस गरिएछ। अब जस आगामी दिनहरूमा अझै अगाडि बढ्ने होइन, अब अरू अरू अझै हामीले गाडीहरू बनाउने, अब प्लेन बनाउने पनि अब हाम्रो सोच छ होइन। अब जस अब हामीलाई पनि अब सरकारहरूले हेल्प गरेर सहयोग गरेर होइन, अनि हामीलाई अब जस अब त्यो सामान बनाउनको लागि अनि उहाँहरूले अब हामीलाई स्वीकृति दिएर गर्नु भनेर अझै हामीले अझ योभन्दा अझै अगाडि बढ्ने हाम्रो ठुलो दोको छ।
सानैदेखि अध्ययनमा रुचि राख्ने गौतमको अध्ययन गर्ने चाहना पूरा नभएपछि उनले काठको काम गर्न थाले। आकाशमा हेलिकप्टर उडेको देख्दा टोलाएर हेरिराख्ने गौतमले 2 वर्ष अगाडिदेखि हेलिकप्टर निर्माण कार्यमा जुटेका थिए। पारिवारिक आर्थिक अवस्था कमजोर भए पनि गौतमका बाबु र दाईहरूले उनलाई आर्थिक र भौतिक सहयोग गरिरहे। नजिकबाट हेर्न समेत नपाएको वस्तु बनाउन उनी दुई पटक असफल पनि भए।
अब हामीले अब के भनेपछि अब कुनै हामीले अब इन्जिनियर पढेर उरेर गरेको भए त होइन, त्यही अनुसारले अब पुरा थाहा हुन्थ्यो हामीलाई, त्यो अब थाहा भएन। त्यही भएर हामीले अब के अरे अब यो सामान युज गर्दाखेरि अब यस्तो गर्दा यस्तो हुन्छ कि भन्दै होइन काम गर्दै गर्दै गयो। अब कति सामानहरू अब युज गर्यो, अब त्यसले काम गरेन, फेरि अर्को बनायो अर्को स्टाइलले, अनि त्यही गर्दा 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 अहिलेसम्म अब जस अहिले यतिसम्म सक्सेसफुल भइसकेको छ होइन।
चारजना दाजुभाइ मध्ये 29 वर्षीय कृष्ण गौतम परिवारका माहिला छोरा हुन्, जसले 3 सिटको त्रिलोक एयर नामक हेलिकप्टर तयार पारेका छन्। झण्डै 30 लाख रुपैयाँको लागतमा तयार भएको हेलिकप्टर उड्न सक्ने गरी तयार पारेको गौतमको दावी छ। एल्युमिनियम, फलाम, काठ र जस्ता लगायतका विभिन्न धातु प्रयोग गरेर तयार पारिएको हेलिकप्टरको भित्र रातो कार्पेट छ। हेलिकप्टरमा हुनुपर्ने सबै पार्टहरू यस त्रिलोक एयरमा पनि जडान गरिएको छ। तर 29 वर्षीय गौतमले सरकारका तर्फबाट कुनै पनि सहयोग नपाउँदा तयार भएको हेलिकप्टर उडाउन सकेका छैनन्।
मैले अब के भन्ने हो, अब यो फर्निचरको अब काम यिनीहरूका थियो। अब धेरै पढाइ पनि अब पढ्न पनि अब यही अब फर्निचर नै अब धेरै नै अब लागित भए। त्यो हुँदाखेरि अब एक फर्निचर गर्दा गर्दै त्यहाँबाट छोराले भने अब बुवा हामीले अब एउटा सोच भने अब मैले अब हेलिकप्टर बनाउँछु भन्दै थिएँ। ल भन्दा अब के कसरी बनाउँछ त भाउ, अब के कसो गरेर बनाउँछ होइन, बनाउने बुवा यो देशमा हामीले गर्नुपर्छ, हामीले गर्दै गएपछि हुने कुरा हो। हामी नपढे पनि हामी अब भोलि बिहान हामी अब एउटा बन्न सकिन्छ, हामी गर्दै गएपछि भन्दै तिनी कुराहरू भन्दै भन्दै जाँदै थिएँ। अब त्यहाँबाट लगानीको लागि अब यही कारखाना अब चलाएका छन्, अब यही कारखानामा अब गर्दैछन्, अब यही लगानी यहीँ हाल्दैछन्, अझै जसो गरेर नि अब गर्छौँ भन्दैछन्। अब यही गर्दा गर्दै गर्दा गर्दै गइरहेका छन्। अब यसमा पुग नपुग अब मैले पनि अब यता त्यता गरेर मैले दिइराखेको थिएँ, पठाइराखेको थिएँ। र अब हामी नि अब आएर यहाँ हेर्दाखेरि अब देखियो, अब बनाएको देखियो, अब त्यसमा नि खुसी लाग्यो। अब ठिक छ, गर्दै जाओ, अब गरेरै हुने कुरा हो। तर कसैले पनि अब जन्मिँदाखेरि अब सबै जानेर बुझेर त कोही पनि आएको हुँदैन, गरेरै हुने कुरा हो भनेर अब त्यसै अराइसकै गर्थेँ मैले। अब हामी अब।
गौतमका चारजना दाजुभाइ र बाबुले कडा मेहनतका साथ कमाएको पैसा यसै हेलिकप्टर निर्माणमा खर्च भएको छ। हेर्न र छुन चाहना हुँदाहुँदै पनि कहिले नजिकबाट हेलिकप्टर नियाल्न समेत नपाएका युवकलाई आफूले बनाएको हेलिकप्टर आकाशमा उडाउने तीव्र इच्छा हुँदा समेत सहयोगका लागि राज्य उदासीन बन्दा आफ्नो इच्छा सपनामै सीमित भएको बताउँछन् गौतम।
दाइहरू भित्र बसेर काम गर्नुहुन्थ्यो होइन। यहाँ भित्र बसेर काम गर्दाखेरि जे होस् मैले चाहिँ बाहिरको कारखानाको सबै काम म आफै ह्यान्डलिङ गरिदिन्थेँ र अनि बाहिरको जति पनि टेन्सनहरू छ सबै म गर्ने, तर दाइहरूलाई टेन्सन त्यति नदिने भन्ने मेरो सोच थियो। तर कहिलेकाहीँ त्यस्तै टेन्सन दिनु पर्थ्यो दाइहरूलाई होइन, तर पनि त्यो टेन्सनले पनि दाइहरू चाहिँ नि भित्रको भित्रै काम गर्दा गर्दै होइन यहाँसम्म दाइहरू आउनु भएको छ आज, मलाई यति खुसी लागिरहेको छैन। तर के भन्दाखेरि यत्रो यहाँसम्म आउँदाखेरि अहिलेसम्म कसैले सरकार निकायबाट यता त्यताबाट कसैले चासो नदिँदाखेरि अलिकति के भयो भन्दाखेरि भाइ दाइहरूले यस्तो गरिरहेको छ नेपालमै, अब सबैले चासो दिनुपर्ने हो त्यसमा होइन, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन।
परिवारले कमाएको सबै सम्पत्ति त्रिलोक एयर तयार पार्न खर्च गरेका गौतम परिवारलाई अब यसलाई सरकारले आकाशमा उडाउने अनुमति दिए हुन्छ भन्ने लागेको छ। यसरी एउटा हेलिकप्टर तयार पारेको छोराको मेहनत देखेर अहिले गौतमका आमा बुवा छोराले चाँडै आकाशमा हेलिकप्टर उडाओस् भन्ने चाहन्छन्। आर्थिक अवस्था कमजोर हुँदा अन्य 3 छोरा र 2 छोरीलाई पनि शिक्षा दिन नसकेकोमा पछुतो मान्ने गौतम परिवार अहिले कृष्णलाई शिक्षा दिन नसकेकोमा थकथक मानिरहेका छन्। छोराले नपढ्दा त यति गर्यो भने पढ्न पाएको भए के के गर्थ्यो होला भन्ने उनीहरूलाई लागेको छ।
राखेर पनि अब ठुल्ठुलो अब उसमा जान्छु भनेर अब हाम्रो कुनै उ थिएन। अनि अब सानोतिनो उसमा अब हामीले गर्दै जाउँ, गर्दै जाँदाखेरि कसो नहोला होइन अब भन्ने हिसाबले अनि हामीले चाहिँ गर्दै गर्दै आइयो। आउँदाखेरि अहिले चाहिँ जस अब हेलिकप्टर बनाऊ भन्ने सोचमा आएर अनि त्यहाँबाट बनाउन थाल्यो। अहिलेसम्म यत्तिको बनाइयो।
गौतमले हेलिकप्टर तयार पारेको खबर फैलिएपछि दैनिक सयौं मानिस कौतूहलताका साथ हेलिकप्टर हेर्न यस कारखानामा आउने गरेका छन्। सबैले उनलाई धन्यवादको पात्र बनाएका छन्। मानिसहरू आउँछन्, हेर्छन् र जान्छन्, तर आफैले बनाएको हेलिकप्टर आकाशमा उडाउने यिनको रहर पूरा गर्न अब सबैले आ आफ्नो ठाउँबाट सहयोगको हात अघि बढाउनु जरुरी छ, जसले कृष्ण कुमार गौतम जस्ता हिम्मत र आँट भएका युवाहरूको मनोबल बढाउन सहयोग पुग्नेछ।
उन्नति, प्रगति, प्रेरणा र सुखद समाचारका सन्दर्भहरू अझै बाँकी छन्। विकास र परिवर्तनका लागि भए गरेका प्रयासहरूसहित हामी केही बेरपछि आउने नै छौं। एकैछिन केही व्यावसायिक सन्देश।